साँघुरो छ। अब यातायात सवारी साधन एकदमै चाप पनि बढाएको छ होइन। चाहिँ बिचमा रेखा पनि केही पनि छैन, यस्तो हुन्छ है के टाइट छ है, यात्रा जोखिमपूर्ण छ। तर फेरि अब आकाश मार्ग त हामी देख्दैनौँ होइन, हवाई मार्ग प्लेनको यात्रामा हिँड्दाखेरि त्यहाँ पनि अब मार्ग हुन्छ भन्छ। बाटो हेर्छौँ हामी, एकदमै साँघुरो बाटो हो, यो वर्षौँदेखि चलेको बाटो हुन्छ होइन। विशेष गरी बिचमा रेखाङ्कन पनि छैन। दर्शकवृन्द सबैजनालाई धेरै स्वागत छ। विशेष गरी अहिले फेरि म यो बाटोको रिपोर्टिङमा आएको छु होइन। मैले चाहिँ पुर्ब पश्चिम हाइवे राजमार्गको बारेमा थोरै देखाउनु पऱ्यो भन्ने मन लाग्यो। तपाईँहरूलाई अब थाहा हुनसक्छ या नहुन सक्छ, तर मैले चाहिँ यहाँ के बुझेको छु भने यो बाटो हेर्छौँ हामी, एकदमै साँघुरो बाटो हो, यो वर्षौँदेखि चलेको बाटो हुन्छ होइन। विशेष गरी बिचमा रेखाङ्कन पनि छैन। यो मानिसहरू यातायात आफ्नो तरिकाले पार गरेर हुन्छ होइन। एकदम रिस्की बाटो छ यो। विशेष गरी मैले चाहिँ के देखाउन खोजिरहेको छु भने यातायातको चाप एकदमै बढेको छ, तर वर्षौँदेखि यो बाटो चाहिँ एकदम नै सानो र साँघुरो बाटो छ। त्यो चलिरहेको छ चाहिँ होइन। यो अब हेर्नुहोस् है, बिचमा रेखा पनि केही पनि छैन, यस्तो हुन्छ है के टाइट छ है, यात्रा जोखिमपूर्ण छ। तर बिल्कुल हामी नेपाली चाहिँ बानी परेछौँ होइन। हेर्नुहोस् है, यति साँघुरो बाटो छ, बिचमा रेखाहरू केही छैन। यो पुर्ब पश्चिम ठुलो राजमार्ग हो। हुन त हाम्रो नेपालको बाटोहरू लगभग यस्तै नै छ, तर एकदम होसियार साथ गर्नुपर्छ। जति बाटो साँघुरो भयो उति जो केयरफुल चाहिँ हुँदो रहेछ, दुर्घटना एकदमै कम छ। जो यो राम्रो कुरो हो र खुसीको कुरो पनि हो होइन। दुर्घटना नहोस्, यात्रा सबैको सुरक्षित नै होस् होइन। यो बाटो पनि बन्यो, जो बन्नु सुरु चाहिँ गरेको छ होइन, सुरु भएको छ, तर समय चाहिँ धेरै लाग्छ। अब यो लगभग 10-12 वर्षै लाग्न सक्छ होइन, त्यो अवस्था है त। तपाईँहरूले मैले धरान रोडको जुन छ लेन बाटो त देखाएँ, र कतिपयले के लाग्दो होला भने अब यो बाटोको चित्र के देखाएको होला भिडियो भन्ने पनि लाग्छ, तर पनि यो बाटो चाहिँ कतिलाई थाहा नहुन सक्छ। हामी नेपाल अधिराज्यभरकोलाई अथवा विश्वभर जो सब छरिएर रहेको नेपालीहरू थाहा नहुन सक्छ होइन। पूर्वको बाटो कस्तो छ, यो हाइवे बाटो कस्तो छ भनेर थाहा नहुन सक्छ। किन हामीलाई अब जो बाटो चाहिँ ठुलै होला फराकिलै होला भन्ने एउटा कन्सेप्ट हो, तर पनि छैन। यो पृथ्वी राजमार्ग नामले परिचित छ गाडी, यो पुर्ब पश्चिम हाइवे होइन। बन्नु चाहिँ बाटो अहिले बनिरहेछ, तर यो एकदम स्लो स्लो बनिरहेछ। सुरुवात चाहिँ भएको छ बन्नको लागि, तर अब यो एकदमै स्लो धीमा गतिमा बन्ने क्रम छ। अहिले चाहिँ यस्तो छ है। यो बाटो कुनै पनि जो नाम निशाना केही छैन, एकदमै रिस्की छ। तर पनि हामी जो यातायात जो हामी जो साधारण छौँ चलाउने मान्छे उसले नै एकदम होसियार साथ चलाइरहेका छौँ यहाँ चाहिँ होइन। यस्तो अवस्था छ। बाटो चाहिँ बन्नु सुरु गरेको छ, पृथ्वी राजमार्ग भन्छ, पुर्ब पश्चिम हाइवे होइन। बाटो बन्न सुरु गरेको छ। यस्तै काठमाडौँ जाँदा बिचमा धेरै बाटोहरू बनिरहेको मैले पाएँ होइन। तर यो बाटो बन्न चाहिँ धेरै समय लाग्छ। हामी हेर्छौँ भने बिचमा रेखाहरू केही छैन। नेपालको यात्रा जोखिम पनि छ, तर केयरफुल धेरै गर्नुपर्ने हुन्छ। है त। बाटो निर्माण भइरहेछ। वर्ल्ड वाइज हेर्छौँ भने या विश्वव्यापी रूपमा हेर्छौँ भने यो बाटो एकदम जोखिमको रिस्कीमूलक हो। हामीले अब जो अब हामी विश्वमा हेर्छौँ भने यस्तो हामी देख्दैनौँ। बाटो एकदम ओपन हुन्छ, फराकिलो हुन्छ होइन, वान वे हुन्छ। तर जे छ हाम्रो नेपालमै हुन्छ, जे हुन्छ हाम्रो नेपालमै हुन्छ होइन। नेपालको राजनीतिक नेतृत्वहरूले गरेको अलिकति यो दुस्साहस र एउटा भिजन कमले पनि हामी नेपाली दुःख पाइरहेको छौँ। यस्तो टाइट छ, यो पुल हो है, एकदमै टाइट बाटो। यो हेर्दा चाहिँ म चाहिँ अब आफूले आफूले माया लागेर आउँछ होइन। हामीले आउट कन्ट्रीतिर जो अब बाहिर देशमा हेऱ्यौँ भने अलरेडी पहिला नै बाटोको विकास भइसकेको हुन्छ, बाटोको रेखाङ्कन मापन सबै भइसकेर यातायात सञ्चालन हुन्छ। तर हाम्रो नेपालमा धेरै कुराहरू अपरिपक्व छ, राजनीतिक कुरा पनि अपरिपक्व, नेता पनि अपरिपक्व होइन, अनि देश निर्माणमै अपरिपक्व छ। अहिले पूर्वको हिटेरदेखि गाडी पश्चिम गइरहेछ होइन। यात्रा बडो रमाइलो छ बेलुका साँझ र समयमा। यात्रा सबैको जो सुरक्षित होस्, शुभ रहोस् होइन। काठमाडौँ जाने गाडी आइरहेछ, सबैको यात्रा असल रहोस् होइन।
बाटो त बनिरहेछ पूर्व पश्चिमको, तर धेरै समय लाग्छ। हामीलाई थाहा छ नेपालको काम, नेपालको नीति, नेपालको पोलिसी हामीलाई थाहा छ। नेपालले धेरै पीडा भोग्नुपर्छ, धेरै दुःख भोग्नुपर्छ है। यसरी हामी हेर्छौँ अहिले यो पूर्वदेखि पश्चिम गइरहेको गाडी छ। आकाशमा हवाईजहाजमा रोड हुँदैन होइन, त्यहाँ त जो त्यहाँ आफै हुन्छ हुँदैन थाहा भएन, जेब्रा क्रस पनि त्यहाँ हुन्छ भने थाहा भएन। सेम टु सेम पृथ्वीमा पनि हाम्रो यो इटेरिया पनि लगभग यो हवाई मार्ग जस्तै छ क्या, हवाई मार्ग जस्तै छ। साँझको समयको अवस्था हो यो होइन। बाटो यस्तो छ, जोखिम भए पनि यात्रा सबैको असल छ। हेर्नुहोस् है, यस्तो चाहिँ ओभरटेक पनि हुन्छ घरिघरि होइन, यहाँ दायाँ र बायाँ हुँदा ओभरटेक पनि हुन्छ स्पिड जानेहरूको। तर बाटोको कुनै पनि रेखाङ्कन छैन र बाटोको कुनै पनि सीमाङ्कन छैन। यो वर्षौँ वर्ष भयो है, वर्षौँ वर्ष भयो यो बाटो यसरी नै चलिरहेछ, चल्नु चाहिँ चलिरहेछ। हेर्नुहोस् यस्तो छ अहिले साँझको अवस्थामा अवस्था। मान्छे आफ्नो बाटोमा हिँड्नेछ होइन। हाम्रो नेपालको we are Nepali, we are made in Nepal भने जस्तो हो। बाटो नापजोख पनि यहाँ भएछ, बाटो पनि बन्ने काम चाहिँ भइरहेछ हुनु चाहिँ पनि हुन्छ, तर समय चाहिँ एकदम लाग्छ है। हुन्छ दर्शक पनि धन्यवाद छ तपाईँलाई। मेरो भिडियो त अलि जो हेरेर मन पराइदिनु भएको होस्। हामीले देश विदेशको कुरा हेर्छौँ, देश विदेशको एउटा ठाउँ हेर्छौँ होइन, अर्काको देशको राम्रो भएको हेर्छौँ, अर्काको देशको विकास भएको हेर्छौँ, तर हाम्रो देशमा के छ त्यो कुरा हामीले थाहा हुन्न है। तर हाम्रो देशको कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ, हाम्रो देशमा के भइरहेछ, हाम्रो देशको अवस्था कस्तो छ त्यो पनि हेर्नुपर्ने हुन्छ र हेरौँ भन्ने मेरो मान्यता हो।